आफ्नो घर नेट नबसी कति दुःख हुने, गाउँ चारो कसका घर नेट दिन्छन् भनौँ। त्यो बिनाका घर नेट जोडी भन्ने सुनेथे, पासपोर्ट हाल्दे त भनेर चलाउन पर्यो एकछिन नेट। के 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 हेर्न मन लाग्छ आफूलाई। फेरि डी नेपालका भिडियोहरू कति रमाइलो लाग्छ, ती एस नेपालमा हाल्ने भिडियो नहेरिकन मन मान्दैन। अब मुडै फ्रेस हुन्छ क्या। ए तिनी अरू सिरियल हेर्न थाल्यो भने अब झन् यसै आफूलाई टेन्सन भएर यहाँ डिप्रेसनको उहाँ 200 एमजीको औषधि खाँदा त पुगेको छैन, झन् त सिरियलको टेन्सन, अब के हुने हो, यसपछि के होला, यसपछि के घटना घट्ला भनेर उल्टो दिमागमा खियाएर झन् टेन्सन हुन्छ। बरु यिनी घरेलु गाउँघरका कुरा यसो झगडा गरेको, हाँसेको, चोरेको के के देखाउँछन्, तिनी हेरेपछि फेरि मन पनि हाँसो लाग्ने, यस्तै थियो मेरो नि भने जस्तो लाग्ने, खुसी लाग्ने हुने रहेछ। अब त्यही हेर्न ठिक लाग्छ। हामी नेट हेर्न जाने है छोरो, नेटमा जाने हो। यिनी अलि पछि आमा छोराको मोबाइल खोसाखोस हुने होला। यी आइफोन पनि किनेछु यहाँ, टिकटक एउटा दुइटा राम्रो गरौँला भनेर एउटा कसैको मोबाइलबाट ट्याक्क आइफोन देखाएर भिडियो खिचेर हाल्न पर्ने छ। ल कहाँ छन् त खोइ? उफ उफ, थकै लाग्यो थकै लाग्यो, के गर्ने? बिना छ कि छैन घर? ए बिना, के लाइछ त यहाँ फेरि ड्याङ पारेर दैलो अगाडि? ए बिना, बोल्दा नि नबोल्ने के हो?
हजुर, अब के बोल्नु त, आफ्नै ध्यानमा छु।
पैसा पर्ला झै गर्ने बोल्न नि, छोरछोरी पार नि।
कहाँ हिँड्यौ त नि फेरि न बच्चै बोकेर?
कहाँ हिँड्ने है झिझो यो नपाए नि टेन्सन, तिमीलाई नपाएर टेन्सन, मलाई पाएर टेन्सन छ, के गर्ने?
अब त्यस्तै हो, सबैलाई आफ्नो आफ्नो टेन्सन त भइहाल्छ नि, कहिले के को टेन्सन, कहिले के को।
खै बस्ने कुरा केही ल्याउ न, बसम।
कुर्सी त थियो, कता हो?
अब तिम्रो घर आफ्नै घर जसरी निकाल्न नि भएन।
यहाँ फेरि भाँडा माझ्न लागेको हेर, यहाँ
कहिलेका भाँडा हुन्छ नि यति बिहानै?
चिया खाएका कहिलेका हुने।
त्यत्रा भाँडामा चिया खाया मेरो छोरो फेरि यस्तो छैन यस्तो छैन, बौसीले बास पाउँछन् रे, छोरछोरीको आमाले पाउन्नन् रे भन्थे, यही भएर हो भन्ने मान्छु क्या मैले त।
गुन्द्री ल्याए, कुर्सी त
अनि नेट जोडी खाऊ रे तिमीले त।
जोड्या छ किन र?
ए
जोड्न पर्यो नि भाइ, यहाँ चुनाव योपालि फेरि खास चुनाव थियो, अनि फेरि
त्यही चुनावकै लागि नेट जोडेको
यसो न्युजहरू हेर्न पर्यो नि। त्यति अब खास चुनाव भएपछि त न्युज हेर्ने, कता कता के के भयो हेर्ने, अनि फेरि अहिले नयाँ सरकार आएको छ, के गर्दैछन् सुन्न बुझ्नको लागि नि जोडेको क्या मैले त नेट त फेरि पहिले त थिएन।
त्यो त हो के रे, म त चासै लाएको छैन तिनी कुरामा त
तिमीलाई चाहिँ फेरि चाहिने कुरामा चाहिँ कहिले चासो लाग्दैन क्या, नचाहिने कुरामा मात्रै चासो लाग्छ।
लाग्दैन। अमन परेछु जम्मै नेतादेखि। अब काम राम्रो गऱ्यो भने अबको 5 वर्षपछि चाहिँ जय जयकार गरौँ ल। बालेन त राम्रै लाग्छ, अरू त ठिकै लाग्छ। ऊ के नेटको पासवर्ड हालिदेऊ त।
त्यही त नि।
इ आइफोन लिएको
किन चाहियो? ए आइफोन किनौ? कहिले किनेको नि?
धेरै भयो छैन, अस्ति भर्खरै किनेको। यही छोराको 6 महिनाको पास्नीमा यताउति ती मुख हेरेर दिएका पैसा थिए भथे।
त्यत्रो आइफोन किन्ने पैसा भएको थियो?
पास्नीमा नि भथ्यो, कानमा के अरे हातमा त्यो सुनको बाला लगाइदिएको थियो कि मामा घरकाले, त्यो सुनको बेचेर चाँदीको बनाइदिएर त्यो।
आमा, सुन बेचेर पो अनि चाँदी बनाइदिएर चाहिँ आइफोन किनेको पैसाले?
अब सुन कहिले हो कहिले हो, यसलाई के महत्वै छैन, यसलाई चाँदी लगाइदिए नि भ्यालु छैन, सुन लगाइदिए नि भ्यालु छैन।
अचम्म।
यहाँ आइफोन भयो भने यसलाई म भाइरल गराइदिन्छु, भलग गराएर हालिदिन्छु, यसले त्यो सुनको त 10 गुणा कमाउँछ।
तिमी फेरि नचाहिने नचाहिने काम गर्छौ क्या? ओइ भाग।
ल पासपोर्ट हालिदेऊ न, पासपोर्ट यहाँ
सुन भनेको सुने, अनि तिमीलाई केहीको मतलब छैन भनेको नि त। सरकारले जे जे गरे नि, जो जो सरकार आयो नि मतलब छैन भने के हेर्न त नि?
होइन क्या, म त तिनी डी नेपाल एस नेपालका भिडियो हेर्छु क्या, मुड फ्रेस हुन्छ।
त्यही त।
लौ एकदम
यो आइफोन यत्रो 2 लाख 3 लाख खर्च गरेर आइफोन किन्न सक्ने, फेरि तिमी एउटा नेट जोड्न फेरि नसक्ने। नेट त 5-7 हजारमा वर्षभरिको जोडिन्छ हो अहिले त।
जोडिन्छ कि, तर कुरा नगर क्या, तिमी धेरै कुरा गर्ने रहेछौ। हालिदेऊ न नेट, सिद्धियो त कुरा।
अब म त हालिदिँदैन, आफूले त्यत्रो खर्च गरेर उ गरेको। अब तिम्रो आइफोन यत्रो किन्यौ, अब तिमी मात्रै चलाउने हो, अब मेरो चाहिँ फेरि नेट जोडेर सबैलाई किन बाँड्ने त? म आफै चलाउँछु नि त।
अब त बाल्ने नै कुरा हो न, त्यो थपक्क राखेर फोटो भिडियो खिचिदिउँला तिम्रो पनि।
त्यसो हो भनेदेखि बाँड्ने नै कुरा हो भनेदेखि
ल्याउ म भर्खरै फोटो खिचिदिन्छु।
बाँड्ने नै कुरा हो भनेदेखि आज एक दिनको लागि यो तिम्रो मोबाइल चलाउन देऊ न त मलाई।
फोन त पर्सनल हो नि त, तिम्रो वाइफाईको राउटरै मलाई ल्याउ, मेरो घर लर राउटर चलाउँछु भनेछु र।
त्यो तार बिनाको राउटर चल्नु नि पर्यो नि, लग्छु भने पनि।
ठुला के ठुला, यो नहुने कि छोरी दाला भात परि उम्लेर मरी भने जस्तो कहाँबाट एउटा नेट जोडी चाहिँ।
त्यही त।
जोड्नु नि त, यत्रो लाख लाख खर्च गर्नेले त अब 5-7 हजार खर्च गरेर जोड्न सकिन्न।
नसकेर नगरेको होइन, मन नलागेर नगरेको हो।
अब यो मोबाइलको के अर्थ त नेटै नभएपछि?
त यसो गाउँमा गइन्छ, कुरा काटिन्छ, पासपोर्ट हालिन्छ, चलाइन्छ, के भएर मान्छेको अगाडि के तिमी हिँड्दाखेरि मैले आइफोन यसो यसो गरेर हिँडेपछि त मान्छेले आइफोन रहेछ यो सब भन्छन्, तेरो घर नेट छ कि छैन भनेर सोध्न कोही आउनु।
ए त्यही कुरा। अब त्यसो भए मोबाइल किने छैछौ, नेटको साटो खुसी भएर बस। ए अर्काको कुरा काट्न, अर्काको घर घर जान पो तिमीले नेट नजोडी के हौ?
खुसी त्यही हो। अब छोरो छ, छोरोसँग खासै काम गर्न नि मिल्दैन, गाई पालेकै छु।
कुरौटे
के गर्नु बाबु, नचलाइ त, यहाँ टेन्सन भएको बेला टेन्सन नगर।
काहीँ नभएको कुरौटे, यो विश्वको कुरौटे को हो भन्दा तिम्रै नाम निक्लेला नि फेरि दुनियाँभरि।
हुन्छ ल, हालिदेऊ कि हालिदेऊ, छोरो नि रोइसक्यो।
म त हालिदिँदैन कि त यो एक दिन यो मोबाइल चलाउन देऊ मलाई, अनि तिमीलाई
ल कति मूर्ख आइमै हो यो, आफ्नो मोबाइलले कहिले दिन्छ भनेको के? यो खाए नखाई एक एक रुपियाँ गरेर उहाँ वर्षौँ लाएर किनेको कुरा हो, जिन्दगीभरको कमाइ यहीमा छ।
नदिएदेखि आफ्नो वाइफाई कहिले दिन्छ? ए मेरो नेट चाहिँ त्यो नेटवालाले फेरिमा आएर जोडिदिएको त दुनियाँलाई बार भनेर।
तँ चाहिँ अब 5000 नि।
5,000 होस् कि 10,000 होस्, आफूले मेहनत दुःख गरेको पैसा त आफ्नै हुन्छ, 1 रुपियाँ भए नि महत्त्व हुन्छ।
ल धेरै कुरा नगर के, बिना हालिदेऊ।
म त हालिदिँदैन।
माग्ने गइन भयो कि
आफू चाहिँ नमाग्ने महारानी होइन, जो माग्न आउँछ उही चाहिँ महारानी, अनि म चाहिँ माग्ने होइन। अचम्मको कुरा गर्ने।
यो नहुनेले उहाँ मान्छेले सरकारले त उहाँ ठाम ठामै फ्री वाइफाई राखिदिएछ, नहुने
अनि त्यही फेरि वाइफाई चलाउन जाउ न त, त्यो त सरकारले सुविधाको लागि राखिदिएको हो। म सरकार हो, मैले सबैलाई सुविधा दिएर गर्न।
खुब राजनीतिका कुरा गर्छौ, यस्तो गरौँ देश विकास गरौँ भन्छौ, तिमी चाहिँ अब एउटा आफ्नो घरमा एउटा गाउँमा त एउटा नेट दिन नसक्नेले के को देश विकासका कुरा गरेर हिँड्छौ?
त्यही त, जो जस्तो छ नि त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्छ क्या। तिमीहरूले पनि त्यही खालको व्यवहार गर्न पर्यो नि त, मैले फेरि त्यही खालको व्यवहार गर्नलाई। तिमीहरू कस्ता छौ? एउटा आफू बरु गलगिद्दा खाने, छेरुन्जेल खाने, मासु भात टन्न कोहीलाई दिम भन्छौ, त्यो गरिब दुखी एउटालाई कसैलाई दिम है बरु भन्छौ, बरु लगेर फालिदिन्छौ तिमीहरू। अनि त्यस्तो तिमीहरू जस्ता मान्छेलाई मैले नेट दिएर के काम? पहिले नेता सुध्रिन पर्ने होइन क्या, नेता सुध्रिन्छन् बिस्तारै, नेता नि सुध्रिन पर्छ, तर जनता पनि सुध्रिन पर्छ नेता सँगसँगै।
धेरै कुरा नगर बिना ल्याउ के यहाँ नेट चाहिँ हालिदेऊ।
नेता मात्रै सुध्रेर के गर्ने त? अब म त हालिदिँदैन, केही पनि होइन।
के हो तिम्रो नेटको पासवर्ड?
कति नै यत्रो ठुलो ठुलो कुरा गर्ने, फेरि एउटा नेट नजरेर दुनियाँको घर घर माग्दै किन हिँड्ने त नि, लाज मर्दो बेइज्जती।
मन नलागी हेर त मेरो छोराले आइ गरेछ हाल्दे भनेको बिचरा
जस्तो आमा अब छोरालाई नि त्यस्तै सिकाउने भयो नि, बच्चालाई त राम्रो संस्कार दिनपर्छ सानैदेखि। तिमी जस्तोको संस्कारले यसले भोलि के भन्छ, तिमी जस्तै बन्छ। अनि अरूलाई मात्रै ए नेता जस्तो ठुलो ठुलो कुरा गर्छस् भनेर हुन्छ?
जा त
तिमी सुध्रिन पर्यो, मेन मान्छेको सबै जनताको मन सुध्रिन पर्यो, अनि बल्ल देश सुध्रिन्छ। नेता मात्रै सुध्रेर केही हुँदैन।
जो थाहा राखन् त्यहीले फेरि दुनियाँ संस्कार सिकाउन्
त्यही त, त्यो बच्चा पाउनु नै राम्रो ठुलो, सबैभन्दा संसारको सबैभन्दा राम्रो मान्छे ठुलो मान्छे बन्ने होला होइन?
हो नि त।
जति बच्चा पाए नि के गर्ने, मन चाहिँ राम्रो छैन भनेदेखि त
तिम्रै छ राम्रो मन, दुनियाँ सात गान फिजाएर बोलेकी छे।
त्यही ठुलो ठुलो कुरा गर्ने, अर्काको घर आएर तिमी उसैलाई धम्की दिएर ठुल्ठुलो कुरा गर्ने, लाज पचेपछि जे पनि गर्न हुन्छ।
गर्छु त अब के,
मै ठुलो मै राम्रो, अरू यो संसारको मान्छे कोही नराम्रो, तिमी मात्रै होला होइन यो संसारको बच्चा पाउने मान्छे पनि राम्रो मान्छे पनि होइन, अरू कोहीले बच्चै पाएनन्।
मलाई धेरै कुरा नगर बिना। खै आजको दिनलाई नेट हालिदेऊ के, पासपोर्ट ल्याऊ।
छैन नेट दिँदैन मैले, कोहीलाई दिँदैन। एउटालाई दिएर के गर्ने, गाउँभरिकालाई भोलि आउँछन्, आफ्नै मोबाइल चल्दैन, दुनियाँलाई बाँड्नको लागि जोडेको हो मैले। ऐ भर्खरै किन जोड्न पर्यो, अब समाचार किन हेर्नु भन्थ्यौ त नि, किन चाहियो नेट?
मैले फिल्म हेर्ने हो,
हेर न त, अब यत्रो आइफोन किनेकी छौ, यही आइफोनमा आइहाल्ला त यत्तिकै।
एउटा राम्रो जुठेकी छोरी भन्ने सिरियल छ, त्यही हेर्ने हो।
हेर त्यत्रो खर्च गरेर अब त्यही जुठेको छोरी हेर्नलाई त्यत्रो आइफोन किनेपछि नेट चाहिँ जोड्न नसक्ने, 12 हात नापेर बित्तामा हार्ने, हात तिस्रो पुच्छर।
टिकटक गराइन्छ, टिकटक गराइन्छ दुनियाँले, ओहो सुनिता नमस्कार भन्न आउँछन्, हात हल्लाउँछन्, त्यही टिकटकमा आइफोनले राम्रो थुतुनो देखाइदिएछ र भन्न आउँछन्।
त्यही त, नमस्कार गर्न आउँछन् कि लात हान्न आउँछन्? बानी बेहोरा त नमस्कार गर्ने खालको छैन, लात हान्न आउने हुन् कि कोनि? भोलि हाम्रो गाउँकै बेजत हुने हो कि तिमीले गर्दा के थाहा, तिम्रो त बेजत भयो भयो गाउँकै।
दुश्मन थप्न टाढा जान पर्दैन। त्यही त, आरिसे छिमेकी आफन्ती नै आरिसे, ए भाइरल भयो।
कसैको आरिस गर्नु छैन कि हामीलाई, हामी आफ्नो सम्पत्ति भए नि नभए नि जे छ त्यसैमा खुसी हुने हो, अर्काको आरिस गर्नु पनि छैन, अर्काको रिसडार पनि छैन। तिमीहरू करोडौँपति भएर काठमाडौँमा 10वटा घर ठड्यायो नि हामीलाई त रिसडार केही छैन, मतलब पनि छैन।
तिमीले मलाई यो नदिएको चाहिँ यो यसै नि टिकटकमा भाइरल छे, अब झन् राम्रो राम्रो गराएर हाल्छे, यो झन् बढी उठ्छ आफै, झन् बढी भाइरल हुन्छ भनेर रिसले मरि गएर पासपोर्ट नदिए हो।
लडो तिम्रो दान जन्माएर मात्रै हुन्छ त्यसरी छोडिदिएपछि
तिमी जस्ताले नेट नदिँदैमा हाम्रो भिडियो रोकिन्न, डाटाले पनि चलाइन्छ।
हो त के हो त, अब के भयो त? हो त्यहीको लागि हो।
आऊ छोरो जाम हाम्रै घर।
तिमी जस्ता बेजतीलाई बेजत बेजत भिडियो बनाएर हाल्छौ, गाउँकै बेजत हुन लागिसक्यो, किन दिने हो त नि?
त्यही त, इजेती कैन भयो कि।
एउटा छ त, अब के गर्नु त, मेरो हाल जस्तो सुकै होस् म खुसी छु।
घरको हालत यस्तो छ, अझ ठुला कुरा गर्छ। नेट हाले रे, भात खाने थाल छैन उहाँ।
भात खाने थाल एउटा नेट नहुने, एउटा खानालाई त दुनियाँलाई ठगेर ए म यस्तो दिन्छु त्यस्तो दिन्छु आजको छाक दे भन्दै खानेले ऊ म आइफोन किनेर हिँड्छ न अर्कालाई ठुलो कुरा गर्ने।
किन्छौँ त, क्षमता छ किन्छौँ।
मेरो त अब 5-7 हजारको हाले त जोडे नेट, तिमीहरूको जस्तो 2-3 लाखको त्यो फोन किने होइन 10।
हाम्रो त क्षमता छ, ढलन घर छ, किन्छौँ त।
त्यही त
तिमीहरू जस्ता गरिबले किन्न सक्छौ?
हो हो, मुटु चाहिने रहेछ क्या।
मुटु चाहिन्छ आइफोन किन्न पनि।
अनि मुटु भएको मान्छे त्यत्रो आइफोन किन्ने मुटु भएको मान्छे किन नेट माग्न हिँड्ने हो लाजमर्दो बेजेत।
नेट मन नलागेर हालिएन हामीले, हामीलाई मनै छैन नेट हाल्न।
अनि किन अर्काको घर घर आएको त, आफ्नै घर बस्ने मन नहुने मान्छे।
हो त्यही एकछिन आइफोनहरू मागेर चलाउन पाइन्न, नेट जब मागेर चलाउन पर्ने कुरा कसले खर्च गर्छ?
तिमीहरू जस्तो यस्तै गोबर दिमाग हुने मान्छेले गर्दाखेरि यो देश सिद्धिएको हो, यो देश बिग्रेको हो। तिमीहरू जस्ता बेकारका मान्छेले अब फुटाइहाल्छ, त्यस्ता फुटाउने दिन, त्यस्ता ठुला हुने दिन गए।
ढुङ्गाले मैले खप्पर फुटाइदिन्न, नबोली बस है, नबोली बस।
अब त्यो पैसा पावर धन सम्पत्तिमा उफ्रिने दिन गए। अब त नियम कानुन भनेको सबैलाई बराबर हुने दिन आइसके। कस्ता कस्ता नेता पक्रिसके थाहा पाए होला नि। हुन त यस्ता नेटै नजरे न्युजै नहेर्नेलाई के थाहा, देशको विषयमा केही मतलबै नहुने, आफ्नै मात्रै खल्ती भर्न खोज्ने, आफ्नै मात्रै जिन्दगी बनाउन खोज्नेलाई के थाहा हुन्छ र? हेर्न पर्यो नि, पहिले देश बने मात्रै हाम्रो भविष्य बन्छ भन्ने कुरो बुझ्न पर्यो। अर्कालाई उहाँ ठुलो ठुलो कुरा गरेर ए त्यो अब हेरेर के हुने हो र भनेर मैले त्यो हेर्नकै लागि खर्च गरेको थिएँ र अहिले सबै कुरा बुझेँ। बुद्धि हुन पर्यो नि, हुन त दिमाग नभएको यत्तिकै यस्ता भयो हुन् र नेताहरू सिद्धेका नि यही कारणले हो। अब यसको दिमाग पनि सिद्धेको यही कारणले हो। नभनौँ भने नि भन्न मन लाग्छ, रिस उठ्छ। तर घरै आएर चाहिँ यसरी धम्क्याएर जान्छन् हो बिहान बिहानै, नरिसाम भने पनि मन त लाग्छ कि भूत ल्याइदिउँ जस्तो, तर के गर्ने, रिस पनि कुनै बेला सहन पर्ने रहेछ।
मल छ कि छैन? मल भयो भने 15-20 भारी मल किन्नु पऱ्यो।
घाँस नि के हो त यस्तो?
त्यो बारीमा भेप्प लाएर तुलफुल मकै लाउनु पऱ्यो भनेको। त्यो रजना बहिनीको घर जानु पऱ्यो। उसको भाउजूसँग किनौँ भने महँगो महँगो पार्छ मल, सस्तोमा दिँदैन। ए बहिनी, घाँस काट्दै हो?
हजुर दाइ, घाँस काट्दै हो रे। घाँस नि के हो त, आजकल घाँसै छैन।
ए
भाउजूले कराउने हो कि यस्तो घाँस लिएर जाँदा नि?
हिजो आज घाँस अलि भने जस्तो हुन्न, टाइममा घाँस हुन्न नि त। अब सिद्धिसक्यो त, सिद्धे भयो, बर्खा पनि लागेछ, अब अलिअलि पल्ला पछि।
अँ के अब। अँ
अनि के एउटा कुरा भन्न आएको थिएँ म, मल छ कि छैन?
के कुरा? ए मल त खै अलिअलि त थियो के अरे, किन र?
15-20 भारी चाहिने थियो बारीमा लाउनु तुलफुल र अनि मकै लाउनु भनेको मैले।
ए भाउजूसँग कुरा गर्नु होला नि त।
भाउजू जहिले पनि रिसाउँछ, तिम्रो भाउजू के कुरा गर्ने, रिसाएर पनि फेरि मल पनि
किनेर लग्ने चिज नि के रिसाउनुहुन्छ र?
सस्तोमा दिँदैन क्या, महँगो पार्छ मल। अब तिमी हो भने अलिक सस्तो दिन्छौ कि भनेर भनेको नि।
अब मेरो तिनी तिनी व्यवहार छैन, त्यो भाउजूको गाई हो। अब भाउजूसँगै कुराकानी गर्नु होला, म त अब के भनौँ।
अनि भाउजूको गाई भन्छ मरिमरि दुःख गर्छ, घाँस काट्छ, कुरो पारिदिन्छ, गाईलाई भगरेर सर्छ। आ तिमी भाउजू चाहिँ गर्दैन के अरे?
अब त्यो घरको भैँसी त गर्नै पर्यो नि त, हामीले नि त दुध खान पाइन्छ।
गर्नु त पर्छ, नगर्ने होइन
त्यो मलसल बेच्ने दुध सुधको पैसा त्यो सबै भाउजूले गर्नुहुन्छ, भाउजूसँगै कुरा गर्नु होला।
ल त अलिक मिलाएर दियो भने अब कुरा गरौँला।
मिलाएर त के दिने हो, भाउजू त्यही छ, 200 रुपियाँ डोको।
तिमी भए पनि 150मा दिन्छौ कि भनेर क्या।
म दिँदैन, मेरो तिनी तिनी व्यवहार छैन। तिनी अब भाउजूले जो अब मैले आफ्नै मनमर्जी दिन लायो भने भाउजू कराउनुहुन्छ।
150सम्म दियो भने त लानु पर्यो, 15-20 डोको त्यो भनेको त्यति भयो, अलि नभ्याउला म नभ्याए फेरि लान्छु भनेर आएको म।
दुई 20 भारी लगाउनु भयो भने ठ्याक्कै 2000 भइहाल्छ, ठ्याक्कै हिसाब किताब। अनि त्यो 150 त हुन्न क्या, जहाँ गयो नि त्यही 200 रुपियाँ भारी हो क्या डोकोको।
अब 200 भारी महँगै भयो नि, त्यो ठिकै छ। भाउजू घरमै छ त?
घरमै हुनुहुन्छ?
त्यसो भए भाउजूले म तिम्रो भाउजू भेटेर आउँछु म।
ल ल,
अनि खै अनि घाँस भर्खर आएको नआएको कि अघि नै?
भर्खरै आएकै घाँसै छैन।
ए अलिअलि त रहेछ, अलिअलि काट्दै गरेर म भेटेर आउँछु त।
गाईलाई पेटै अगाउनु यस्तो घाँसले। गाउँबारीमा नि आजकल घाँस नि सकेछ भाइ, काटेर लगिदिन पर्यो। अब मल त मैले के भनौँ, भाउजूको त्यो सब व्यवहार छ तिनी तिनी मलसलको पैसाको बारेमा। अब घरमा भएपछि घाँस नि काट्दिन पर्यो, दुध नि खान पाइहालिन्छ।
घरमा नि कोही रहन्छन्, चोरे भन्ने हुन् कि गोबर त लिएर हिँडी।
ए बुढी, के लिएर हिँडेको यो अर्काको गोठ गोठबाट?
के भयो? अरे गोबर लैरी यहाँ घर पोत्न पर्यो के अरे, बुहारीले आफै खोजेर ल्याउँदिन अनि लर राख्थे त पोत्ली नि भनेर नि। अब पुरानो घर लिपोत गर्ने घर हो, अनि के गर्नु?
कोसँग सोधेर लिएको गोबर?
के सोध्नु जाब गोबर पनि?
जाबो गोबर भनेर हुन्छ? त्यसै खान नदिकन हग्छ गाईले।
अब
एक छाक ल्याएर मेरो गाईलाई केही खान देखाउ र आएर टपक्क गोबर लिएर हिँड्ने।
जाब गोबरै लान पनि के ठुला कुरा गरे है?
ठुलै कुरा गरिन्छ। जाबो गोबर हो भने तिम्रा घर किन छैन, अर्काका घर किन लिन आऊ त नि?
गाई पालेपछि भइहाल्छ नि, के ठुला कुरा गरे?
पाल नि त त्यसो भए।
ल छिमेकीका गाई छ भनेर यहाँ घर भत्केर हेर्न नआउने फोहोर छ। अब बुहारी अब मेरो त माइतीको घर ढलन घर थियो, यस्तो जाब घर म पोत्दिनँ भनेर भन्छ। अब के
जेसुकै भन्नुहोस्, तिम्रा घर जाब एउटा नेट जोडेको एकछिन पासपोर्ट they भन्दा तिम्रो बुहारीले नदिने, अनि मेरा घर गोबर चाहिँ सित्तैमा आउँछ झैँ गर्ने। गाईलाई खुवाउन पर्छ बिहान 4 बजेदेखि त उठेर।
अनि बुहारीको रिस म सासूलाई फेर्ने त?
जोसुकैको होस् तिम्रा घरका जान हो के रे?
ल
यो नलगा यहाँ राखा छिटो।
म बुढी मान्छेलाई के तिमीहरूले अप्ठ्यारो बनाएको?
अप्ठ्यारो सप्ठ्यारो
छिमेकी बुहारी भएर पनि अप्ठ्यारो बनाउने?
यो गोबर यहाँ राख, होइन नि तिम्रो थुतुनो लिपेर पठाइदिन्छु मैले फेरि अहिले।
आमामामा कति छुच्ची भयो कि हो?
छुच्ची त भइन्छ त, त्यो आफ्नो चिज दिन भनेपछि मर्ने जस्तो गर्ने के? त्यो नेट एउटा मोबाइलमा हालेर सिद्धिने कुरा हो र?
त्यो बुहारीले गरे त मलाई भन्ने त?
सासु बुहारी एउटै छौ तिमीहरू।
ल
त राख त्यहाँ, जस्तो थियो त्यस्तै भित्र लगेर खनाउ, होइन भने मैले फेरि दलिदिन्छु तिम्रो थुतुनोमा।
होइन, कस्ता ठुला कुरा गरे होइन, कुन समाजमा हुर्केकी मान्छे रहेछ भाइ यो?
तिमीहरू चाहिँ कुन समाजमा हुर्केका हुने?
हाम्रो
आफ्नो दिन भनेपछि मरे जस्तो गर्ने, अर्काको जे पनि सस्तैमा खोज्ने।
कस्ता घरमा हुर्के मान्छे रहेछ। ल आमो ल होइन, सानैदेखि त्यसको संस्कारहरू सिकेको थिएन।
तिम्रो बुहारी चाहिँ संस्कारी ल्याउन पर्छ नि।
संस्कारी भनेर बिहा गरेर के थाहा त, अब अनुहार हेरेर थाहा हुँदो रहेछ।
धेरै कुरा नगर, यो लर भित्र राख। राख्छौ कि नै?
ल्याउ न नमस्ते बरु नमस्ते गर्छु बुहारी भए पनि।
राख्छौ कि नै? राख्छौ कि नै?
आमो
राख्छौ कि नै? दलिदिउँ साँच्चै?
ल चल त
ए अझ लोदर भन्ने?
सक्छस् मेरो आँट बुझ, म काली आमा कालीमा चिने छैन के हो?
ए लु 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 भयो।
ल होइन यो त ल आमा, यो त बाउलाई कि के हो?
आठ देखाउ, देखाउ आठ कोचाइदिउँ मुखमा।
ल ल त्यत्रो देशमा नराम्रो काम गरिले त गरेछ, मलाई चाहिँ यस्तो अपमान पो गरेको थियो यो बुहारी भन्नेले गर्दाखेरि म आज यस्तो अपमानमा परेँ।
निस्केर जाऊ, यो रोरो नबस है, मैले सबै दलिदिन्छु।
ल तेरो सम्पत्ति
यो भित्र लर राख, यो भित्र लर राख, जहाँ थियो त्यहीँ लर राख।
केही नभए कि यो होइन, कस्ता कि छोरी ल्याएछन् हाम्रो छिमेकी बुहारीले पनि।
खन खनाउ त्यहाँ लर, त्यहाँ खनाउ।
छिमेकी बुहारीले कस्ता चाहिँ
त्यो प्लास्टिक बाहिर लर फाल्ने। लाइफ अर्काको भनेपछि जे पनि लगाउनु भने जाबो गोबर गर्ने, अर्काको गोबर त्यसै आउँछ, त्यसै आउने भएदेखि त आफ्ना घर ल्याए भइहाल्यो नि।
छिमेकीले पनि कस्ता बुहारी भेटिरहेछन् अरे भगवान्। ल ल तेरो
त्यो तिम्रो सम्पत्ति लिएर जाऊ यो, नत्र मैले तिम्रो आँगैभरि दलिदिन्छु।
होइन, यो त काहीँ नभए कि छुट्टियाकी छोरी पो ल्याएछन् छिमेकीले पनि। हाम्रै घरकी बुहारी पनि त्यस्तै के, यो बुहारीले गर्दा मैले दुःख पाएँ। कस्तो चाहिँ बुहारी भित्र आएछ त्यो त अब ठाडो दिया भए के हुन्थ्यो? त्यो ठाडो दिया भए हुँदैन थियो।
नगरे जाऊ है, अहिले हानिदिउँला। रिस उठ्छ भाइ, आफ्नो भनेपछि दिन मरे जस्तो गर्ने, अर्काको चाहिँ जे पनि जाबो जाबो गोबर रे, जाबो गहुँत रे, त्यसै आउँछ गोरो गोबर। अलक्षिणीहरू आहा नि नि 70 70 लखन अर्काको आफ्नो घरको दिन भने चाहिँ मरे जस्तो गर्छ। कम्ता रिस उठ्दैन म त। बाबु खान्छौ गोबर? खाने चिनी छौ गोबर भनेर? ए मेरो छोराले पनि चिनिरहेछिन् त। अनि तिमी त आमा जस्तै भयो भने तिमी त छुच्ची नभऊ है। आम्मा त छोडा मामुले हात धुन्छ बस। रिस उठाउँछ नि, के गर्ने बच्चाको अगाडि यस्तो त नगर्ने हो के रे। अब म भन्दा पनि चार चण्डाल हुने होला मेरो छोरा। अब आफ्नो चिज दिन नखोज्ने, अर्काको चिज फेरि जे पनि पाएदेखि लिन्थे भने जस्तो गरेको देख्दा चाहिँ राम्रो लाग्दैन के, कि आफ्नो पनि दिने। अब अघि जाँदा मलाई नेट दिएको भए कि म दिनभरि बसेर चलाउने नि होइन, एकछिन चलाएर म हिँडिहाल्ने आफ्नो काममा। अनि नदिने आफ्नो चाहिँ अर्काको चाहिँ मरिहत्ते गर्ने। कहाँ गएछ त नन्द भनाउँदै पनि फेरि छैन घर। आऊ यहाँ ढोका लाएर हिँडेको त हो कि होइन, कि खोली कि हो यही बुढी आएर? यता पनि चुकुल सुकुल केही नभई हिँडेको रहेछ।
के रे? ए मैले नेट जोडेको, अब तपाईँहरूको त्यो बुढीहरूलाई घर घरमा तेरो बुढाले फोन गरिछ भन्दै मोबाइल पुऱ्याइदिन हो। अचम्मको कुरा नगर्नु। त्यत्रो विदेश गएर पैसा कमाएपछि त आफ्नो बुढीसँग बोल्न मन लाग्छ भनेदेखि त्यति एउटा नेट जोडिदिन सकिन्न?
अहिले नेट कति सस्तो सस्तोमा आइरहेछ, उहाँ वर्षको 7-8 हजारमा नेट आइसक्यो। अब तपाईँहरू चाहिँ उहाँ दुनियाँ दिवाना खालि अर्कालाई दुःख दिने काम गर्न लाउने। म त सक्दैन पुऱ्याइदिनलाई, त्यो अर्काको घर घर त्यो हिँडेर बसिरहन्छु म, मेरो काम हुँदैन। तेरो पहिले फोन गरिछ बोल्न आइज भन्ने, मोबाइल पुऱ्याइदिने उ गर्ने तान लाएर बस्छु म, हुलकी हो। सक्दैन मैले कोहीलाई ऊ गर्न सक्दैन। आफूले आफ्नो भनेर के गर्ने, अरूले नि आफ्नो भन्न पर्यो, सबै कुरा दोहोरो हुन्छ, एकहोरो कहिले पनि हुँदैन।
त्यति नेट दिए भए के हुन्थ्यो मलाई? उहाँ छिमेकीको बुहारीले यस्तो बनाइदिए।
ल ल एकछिन राख्नु। होइन के गरेर आएको, अब बौलाउनु भयो क्या हो तपाईँ त?
अब मेरो गोबर लानु पर्दैन, तेरो बुहारीले नेट दिन मलाई, नेट जोड्दिन, मेरो गोबर लानु पर्दैन भनेर मलाई छिमेकीको बुहारीले यस्तो गरे। समाजमा मेरो
को छिमेकीको बुहारीले त्यस्तो गर्यो तपाईँलाई?
गाउँभरिमा कसको घरमा गाई पाले भने तँलाई थाहा छैन?
ए त्यही सुनिताले तपाईँलाई यसरी दल्दी?
अनि तेरो बुहारीले नेट जोड्दिन मलाई, तेरो नेट ठुलो भयो भने मेरो नि गोबर ठुलो हुन्छ भनेर मलाई पुरै दल्दी, सबै तँलाई पनि दलिदिउँ कि क्या हो म त?
यो जब गाईले हएको गोबर फाल्ने गोबरको चाहिँ त्यसको त्यत्रो महत्त्व हुने, अनि हाम्रो यो पैसा तिरेको नेटको चाहिँ महत्त्व हुँदैन।
उसको नि पैसा तिरेर लिएर आएको गाई हो अरे। अनि त्यो दाना पानी खोले भुसा नखाइकन उसको गोबर आउँदै होइन अरे।
त
त्यसै
अनि यो किन गोबर चाहिन्थ्यो त क्या आमा? त्यो माटोले मात्रै पोत्दा नि भइहाल्थ्यो त।
गोबर माटोले पोत्नु पर्छ भने तँलाई थाहा छैन भने यो कस्तो संस्कारमा हुर्क्या बुहारी परी त त। जा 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 गोबर लिन्छ, नत्र म त तँलाई पनि दलिदिन्छु गोबर।
नचाहिने नचाहिने कुरा नगर्नु है आमा, म त्यही रातो माटोले पोत्छु।
ल
सारा संसारले त्यही रातो माटोले मात्रै पोते खान त तपाईँलाई चाहिँ के को गोबरले पोत्न पर्यो? यस्तो गनाएको गोबर छ यो। अब कोही कोही
यो त गाई लक्ष्मीको गोबर हो, अलिकति खाए पनि केही हुँदैन।
खाऊ न त, अनि खाएर खाने मान्छेलाई लगाइदिए चाहिँ राम्रै गरी चाहिँ त जानेर लगाइदिए चाहिँ धो भनेर कुरा गर।
ल जा जा बढी कुरा नगर, बढी कुरा तँलाई पनि लगाइदिन्छु नि म अहिले फेरि।
किन बौलाको हो?
जा गोबर लिन।
तिमीलाई खाए नि हुने रहेछ, तिमी खाऊ के, मलाई किन लगाइदिने हो? कस्तो गनाउने गोबर हो यो, दाना खुवाएको गोबर।
ल
यस्तोले लिपेर त घरै गनाउँछ।
ल हेर, ल कति बढी कुरा गरे।
खालि नचाहिने नचाहिने काम गर्न आउने क्या तपाईँलाई फेरि।
गाईको गोबरले पोतेपछि भएका किरा सिरा भए पनि उडुस ओप्या केही भए पनि मर्छ भन्ने कुरा तिमीहरूको ज्ञान छैन?
अब उप्या उरुसै छैन त के को पर्ने हो त नि आमा? कहिले चाहिँ परेको छ उप्या उरुस? त्यही माटैले
ल बढी कुरा नगर, तँलाई पनि मलाई चाहिँ
किन बौलाउने हो? बौलाउनु भयो क्या हो तपाईँ?
तैँले गर्दा मलाई यहाँ कस्तो भयो।
आफूले गोबर लायो भनेर चाहिँ अरूलाई पनि लगाइदिने? नचाहिने नचाहिने काम नगर्नु।
लिन जा लिन जा, बढी कुरा नगर, ल्याएर पोती होइन केही होइन, म बुढीलाई बेइज्जत गर्ने होइन,
अहिले नबौलाउनु है। किन बौलाउन लागेको हो बिहान बिहानै? जाँड खराब मुरु कि क्या हो?
तँलाई पनि लगाइदिन्छु म त,
म गएर भन्छु अहिले।
लगाइदिन्छु म त। यहाँ अलिकति छ, यहाँ त्यो चार बाह्र लगाइदिन्छु।
बौला जस्तो
खुर्क लिन जा,
खाऊ क्या तिमी, खाऊ बरु औषधि हुन्छ भने होइन, अलिक बुद्धि आउँछ कि।
ल्याएर पोत, त्यो लिपस्टिक लाउने ठाउँमा पोत बरु ल यसैले।
अनि तिमी मर्न आँटेको बुढीले त धर्म हुने, म त झन् उमेर छ मेरो, लाउ लाउ खाऊ भन्ने उमेरमा मैले लिपस्टिक लाउन नपाउने?
बढी बढी कुरा नगर, घर पोत पहिला।
भोलि पर्सि मर्न आँटेपछि लाउन पाइन्न।
ल ल घर पोत, घर पोत।
अहिले धेर नबौलो, मर्नलाई कहाँ लागेको छ कि के हो?
अरे माथि माथि किन गएको यो? तल धर, तल
खै यो तिमीलाई नै बरु लाउनलाई र पुगेको छैन भने तिमीलाई नै म दलिदिन्छु बरु।
ल ल
खै न्यु नखोज है, म सासु हो भनेर चुप लागेर बसेको भएर तिमीले हेपेको होला।
होइन यो ल ल यो गोबर लिन्छ भने गोबर लिन्छ, गोबर लिन्छ, गोबर लिएर ल गइहाल गइहाल गइहाल, यो गोबर लिन्छ।
यस्ता अलक्षिना पापी पनि हुने रहेछन् क्या छिमेकी पनि फेरि, यही राक्षसले गर्दाखेरि।
ल यो झोला लिएर फर्केर पोत्नु पर्छ नि भरे, पोत्ने बढी बढी गफ गर्ने भने
तिमीलाई लगाइदिन्छु बरु टाउकोमा टोपी। किन बौलाको त रात माटोले पोते हुँदैन हौ, उहाँ माथिबाटै ल्याएको मैले रात माटो झन्।
हुँदैन, यहाँ हुँदैन। यहाँ किरा मर्नुपर्छ मेरो घरमा, यहाँ उप्या उडुस किरा गाईको गोबरले पोतेपछि सबै मर्छ। गइहाल गइहाल जा,
बुढी त्यो राक्षसनीले दिन नै पर्यो नि।
किन फर्क्यो कि जा,
आफ्नो भने चाहिँ केही नदिउँ कसैलाई पनि, अनि अर्काको मात्रै घिच्न पाऊँ, घिच्नलाई पर्ने कि दिन्छु अब त्यसले।
तेरो कारणले त मलाई यहाँ यस्तो हालत हो। तैँले त
त्यसको कारणले हो क्या, त्यसले कहिले केही दिन्न, एउटा अब गोबरसम्म दिन्न, त्यही भएर मैले नदिए हो। म त अब त झन् केही पनि दिँदैन।
होइन यो छोटाका छोरछोरीका घरमा भित्राउनै नभने त के देखे जाने छैन। सानो कुरामा ठुल्ठुलो बनाउँछन्। त्यो नेट दिँदा के हुन्छ, त्यो अर्कीले त्यो गोबर दिँदा के हुन्छ, त्यो छोटाका छोरछोरी अहिले कस्ता छोटाका छोरछोरी केही बुझ्दैनन् भने समाजमा मिलेर बस्नुपर्छ, छिमेकीमा मिलेर बस्नुपर्छ, मर्दा पर्दा चाहिन्छ। यी छिमेकी भन्नाले सोध्दैन भने के खालका हो अहिलेका बुहारीहरू त केही बुझ्दैन। हामी त पढेको शिक्षित हो भन्छन्। अझ म त अलि बुढीलाई शिक्षित हो भनेर सोध्छ, के सुनाएको मेरो त दिमागै पागल हुन्छ यिनीहरूका कुरा सुन्दाखेरि। छिमेकीका बुहारी हेरे त्यस्तै छ, आफ्नै बुहारी हेरे त्यस्तै छ। अब जब अलिअलि त्यो नेट दिँदा के हुन्छ, यो गोबर दिँदा के हुन्थ्यो, एक मुठो दाउरा दिँदा के हुन्थ्यो, एक मुठो एक डोको पत्कर दिँदा के हुन्थ्यो छिमेकीको, हाम्रो पत्कर फेरि झरिहाल्थ्यो। छोटा पनि यत्तिकै गर्छन्, यत्तिकै के चाहिँ गरौँला भन्छ नि। अब हामी त पहिला त ए बिहे बटुल पर्दा छिमेकी कहाँ दाउराका भारी लिएर जान्थ्यौँ, कसार बटारेर जान्थ्यौँ, टपरी गाँसेर 2 महिना अगाडिदेखि 200-300वटा टपरी घिउ पार्थ्यौँ। केही देखे जाने के रहेछ भने केही अर्कालाई भने त एउटा सिङको यस्तै भाग्दा पनि जाने छैन अहिलेका बुहारीहरूले, अहिलेका पढे लेखेका मान्छेहरूले होइन। म बौलाको कि यी बौला क्या यी छिमेकीका बुहारीहरू, उसको बुहारी पनि त्यस्तै छ, उसको बुहारी पनि त्यस्तै छ। के भएको होला? म त अब मुख धुन्छु, साह्रै दुःख पाइ पाउन पनि मुख धुनु पर्यो। कस्तो चाहिँ गरिदिएँ मलाई छिमेकीको बुहारीले भने अब आज मेरो बेइज्जतै गरिदिने हेर।
ल ल्याइदिन्छु कि ल्याइदिन्छु, एकछिन नतन्की उता जा। झन् नन्दलाई घाँस लिएर आऊ है नानी भनेर पठाएको, के सुन्थिन्। अब बच्चासँग बच्चा माथि छोडेर आएको छु, अब लड्ने के गर्ने डर हुन्छ। झन् यसरी बेलैमा आएर घर धन्दा गरिदिएदेखि हुन्थ्यो भन्यो, झन्
ए बहिनी, गाईलाई भुसा दिन्न हो?
होइन देखाइन।
मलाई एउटा काम परेर आएको हो के,
तिमीहरूका खलकलाई मात्रै पर्छ काम। गतन पत सकै घरिको आएछ घरिको आएछ होइन, मेरो घर बाहेक अन्त गाउँै छैन र जतिखेर जो पनि मेरै घर आउने काम पर्यो भन्दै
मलाई 15-20 बारी मल चाहिन्छ भनेर आएको।
दिन्न म त
किनखेर पनि नदिने र?
दिँदैन। मेरो सम्पत्ति मन लगाइदिन्छु, मन नलाइदिन्न।
त्यो सित्तै मागेर हेर
सित्तैमा माग्यो भने धनै दिए दिन्न मैले। मेरो गाईको मल राख्छु म मजाले।
मैले के पनि भनेको छैन, किन झर्केको?
स्वास्नीको थुतुनो सहीमा राख्न सक्न पर्यो नि।
के भनेको मेरो बुढीलाई
उसलाई केही चाहिन्न जस्तो गर्ने, अनि अर्काको घर जे नि घरि आमा गोबर चाहियो भन्दै आउने, घरि छोरो मल चाहियो मलाई 15-20 भारी भन्ने, त्यत्र पैसा हुनले अन्तै गर किन आउन जाऊ।
चाहियो भने दिनु पऱ्यो नि त।
दिन्न दिन्न, म मेरो सम्पत्ति हो, मैले दिन्न।
अन्त गाई कहाँ पाल्छ? यहीँ गाई पाल्ने भनेर आएको त।
हो दिन्न मैले स्वादलाई।
कस्तो रहेछ, सित्तैमा मागे जस्तो कुरा गर्छ।
ए पैसैतिर नि दिन्न के मैले, पैसातिर चाहिँ पाइने जस्तो मान्दा रहेछ त अन्त गर किन आउन जाऊ।
ल परेन, यहाँ बरु अन्त बाट ल्याउँछु म।
ल्याऊ। स्वास्नीको थुतुनो ठाउँमा राख्न जान्ने होइन, गतन पतसँग।
भएको चाहिँ के?
के भएको के भएको आफ्नै स्वास्नीलाई गएर सोध्ने, मलाई सोध्ने हो? स्वास्नीको थुतुनो ठिक नभएर त दुनियाँ बचन लाउँछ नि।
मेरो सोच्नु त त्यस्तो खालको छैन।
केही चाहिन्न जस्तो गरेको थिएँ, घरि सासू घरि पोइलाई फेरि माग्न पठाउँदै रहेछ खित्री खित्री।
मेरो सोच्नु पनि त्यसरी ठुटोमा चलाउँदैन, मेरो आमा पनि त्यसरी ठुटोमा चलाउँदैन।
त्यही त चलाउँदैनन् तिमीहरूका।
जब आएको छिमेकी मल किनौँला 15-20 भारी भनेर आएको त
पर्दैन पर्दैन, मेरो गाईको मल हो, इच्छा लागे मैले सित्तैमा नि दिन्छु। मलाई मन परेका मान्छे आयो भने मन नपरेका मान्छेलाई लाखौँ हजारौँ करोडौँ तिरे नि मैले दिन्न। स्वाद ला आफै गाई पाल्ने, बरु गाई पाले हुन्न, त्यत्रा थुतुनो चलाउन सक्ने, यत्रा बाघले खाइ दुईटा बाघले घिसारेर लग्दा नि खाइ नसक्नुको ज्यान छ किन?
कस्तो रहेछ। पहिला पो हामीले गाई पालेको, अहिले पो गाई नपालेको त।
त्यही त किन पाले छैनौ त? मैले नपाल है गाई, मैले मात्रै पाल्ने हो, यो गाउँमा अरूले गाई पाल्न मिल्दैन भने होइन। अर्काले दुःख गरी गरिकन घाँस काटेर दुनियाँ भुसा काटेर दुनियाँ गरेर खिलाएको गाईलाई चाहिँ तिमीहरू आएर छुस्सा छुस्सा मागेर पाइन्छ, पैसा दिन्छु भन्दैमा जे नि पाइन्छ।
मैले त्यत्तिकै मागेको होइन नि त।
त्यति त्यही त पैसाले सबै थोक आउँछ भने अन्तै गएर किन हो कि जा हो?
कस्तो रहेछ,
अनि थाहा पाउँछौ भने यहाँ 200 रुपियाँ डोका मल भन्दाखेरि कति महँगो कस्तो भन्छौ, जाऊ न अन्तै गएर लिएर आऊ, कतिमा ल्याउने रहेछौ, गाडी भाडा सहित गएर ल्याउँदा कति पर्ने रहेछ। अनि
150 रुपियाँ डोको पाउँछ त है मल।
पाइएदेखि ल्याउन त जाऊ, मैले मेरै दैलोमा आऊ, मेरो घर बाहेक अन्त मोल किन्नै मिल्दैन, तिमीहरूले यहीँ किन्नुपर्छ भने होइन। मेरो सम्पत्ति हो, मैले चाहे 500 रुपियाँ डोको भनौँ चाहे 200 रुपियाँ डोको भनौँ, अब 500 भन्दा कममा दिन्न मैले त।
झन् आफ्नो छिमेकीको मल किनौँ र बारेमा लाउँला भनेर आएको त अन्त पो जानुपर्छ।
इच्छा लागे लगाऊ, इच्छा नलागे नलगाऊ, मेरो घर त 500 रुपियाँ डोको हो मोल त।
ए 500 रुपियाँ ए मल कुहेको छ र बाहिरको मल किन लपक्क कुहेको हुन्छ, राम्रो आउँछ।
500 कुहिएको हुन्छ, मान्छेले हगेको गुनी मिसाइदिन्छ, झन् खेती नि सप्रिन्छ। जा हो तिमीहरू त त्यही
परेन छैन यस्तो खालको मल किन्न भन, बरु बाहिरबाट किनेर ल्याउँछु।
किन हो किन हो, त्यही मान्छेकै मल किन्ने जस्ता छौ तिमीहरू। गाईबस्तुको मल किन्नेको त किन बुद्धि यस्तो हुन्छ र? यति दिन्छु रे सित्तैमा माग्न आएको रे, धनै दिए नि दिन्न, मेरो धन हो, मेरो सम्पत्ति हो, मैले किन दिने? इच्छा लाग्छ भने अन्तैबाट लिने। ठुल्ठुला कुरा गर्ने के, स्वास्नीले कोही चाहिन्न कि केही चाहिन्न कि झैँ गर्छ, फेरि उसका खल्चै यहीँ मुन्टिनी रहेछन् बारम्बार। त्यो नन्दको आज मैले खुट्टा भाँचिनँ भने त मैले जानेछु कुन केटो भेट्न गएकी हो कि कहाँ गएकी हो यस बेला साई होइन।
त्यही यही दुनियाँसँग बोल्छ, पहिला जान्छ नाक काट्छ भन्ने पिरले मैले यहाँ नेट नजोडी बसेको। यो लाज नभए कि कहाँ गएर यसले दिन काटी हे, यसलाई मैले जानेको छैन।
बिहान पूजा नगरी आएको, डाइरेक्ट घाँस काट्न, अब फुल टिपेर लगेर पूजा गर्नु पर्ला। दुइटै काम हुन्छ, घाँस काट्ने काम नि हुन्छ। फुल लिएर गएपछि भाउजू नि कराउनु होला, अब सधैँ कराउने बानी।
यो रचना त यहीँ पो रहेछ नि त फुल टिप्दै। अब यिनलाई चाहिँ भन्न पर्यो, त्योलाई भनौँ भने त त्यो अलक्षिण्याले दिँदिनँ, बरु यसलाई फकाएर चाहिँ लग्न पर्यो।
कति मिठो बास्ना आउँछ फेरि फुलको नि।
ए रचना के गर्न लाग्यो है? फुल टिप्न लागिछौ त यति बेला फेरि?
फुल टिप्न लागेको
ए बिहान पूजा गरेकी थिइनौ हौ?
थिएन, डाइरेक्ट घाँस काट्न आएको। भाउजूले घाँस काट्न जाऊ भनेर घाँस काट्न आयो होला।
अनि भाउजूले गर्दिनन् पूजा?
गर्नुहुन्छ, अब एकैचोटि फुल लिएर गएर मनी गर्छु, भाउजूले नि गर्नुहुन्छ। फुल छैन घरमा अहिले।
ए अनि त्यो त बिहानै मेरो घरमा नेट चलाउनलाई पासपोर्ट they भनेर गइरहेको त, अनि पूजै नगरी दौडेर पुगेकी हो।
ए खै मलाई त्यो त थाहा भएन, म त घाँस काट्न आइहालेँ। घाँस नि अहिले एउटा छैन खेतमा, गहुँ बारी नि अब गहुँ पाक्न लागिसक्यो, घाँसै छैन के अब।
हेर न त्यो तिम्रो भाउजू बिहान नेटको पासपोर्ट they भनेर गइरहेको हाम्रो घर, मलाई फेरि रिस उठेर मैले दिइनँ, त्योसँग फेरि झगडा पर्यो क्या मेरो। अनि उहाँ त्यही नेटको विषयमा क्या पासपोर्ट they भनी नदिएको, अनि त्यही भएर झगडा गरेर गयो कि यो सासूले फेरि गोबर लिन आएछन्, त्यसले फेरि गाली गरेर मुखभरि दलिदिएर पठाइछ।
ए के कारणले झगडा पर्यो फेरि त?
यहाँ मलाई सासूले फेरि घर गएर रिसाले मलाई दलिदिए। अब यो फेरि गोबर लिन पठाइ,
तपाईँले फेरि नेट दिनुभयो रहेनछ, मैले फेरि कसरी गोबर दिने त? भाउजूले झन् मलाई कराउनुहुन्छ, त्यसैमाथि झन् गोबर दियो भने झन् कराउनुहुन्छ, के पिट्न भए नि लाउनुहुन्न।
अब सासूले फेरि मलाई रिस फेरेर यसरी दलेर लिएर आइज जसरी हुन्छ भनिरहेछिन्। के गर्ने होला? हिँड न थोरै अलिकति देऊ क्या, यति यति भए नि हुन्छ। तिमीले लिप्न रे क्या ती सासू बुढीको माटो लिएर आयो उहाँ डाँडामा गएर झन् लिप्न भनेर उहाँ गोबर नभए हिँड्दैन।
के गर्ने हो र गोबर तपाईँले फेरि? अनि तपाईँले फेरि भाउजूले कमसेकम पासपोर्ट दिएको भए त कति मजाले लग्नुहुन्थ्यो।
किन पासपोर्ट दिने त नि मैले फेरि? अब
गोबर फेरि चाहिएकै रहेछ तपाईँलाई नि,
गोबर मलाई त चाहिएको होइन, मेरो सासूलाई चाहिएको, बुढाबुढीलाई फेरि म सम्झना मान्छ।
बरु आफै मागेर लग्नु,
त्यसो नभन क्या, मलाई दिने भइदिए भएदेखि के भनेर मिलाउनु?
कुरा मिलाउनु होला के। अहिलेलाई
तिम्रो भाउजू मिलाउने लायक कि छे? कस्तो ठुल्ठुलो कुरा गर्छ, कस्तो बाउटो बाउटो कुरा गर्छ।
दिउँ मेरो तिम्रो मोबाइल लिऊ, म पासपोर्ट हालिदिन्छु भन्नु, अनि गोबर लग्नु, के नै ठुलो कुरा हो।
त्यसो भने नि दिन्न क्या त्यसले। त्यो मैले बिहान भनेको रिस फेर्छ। हिँड न त्यति यति देऊ क्या झिकेर, के चाहिँ जान्छ त नि तिम्रो?
म फुल, अब फुल नि केमा राख्ने प्लास्टिक,
त्यति भए भइगयो नि, लिएर हिँड क्या, केही भाँडो नि रहेन रहेछ, हिँड ल।
अनि घाँस नि, घाँसको डोको उता पारिराखेको छु।
अब अहिले अलिखेरमा लिएर लिन आऊ के, फुत्ता अलिकति टिप्देऊ अनि लिएर गइहाल्छु कि।
भाउजूले मलाई कुट्नु भयो भने नि
कुट्दिनन्, थाहा त्यो अब गाईको गोबर के कति छ भनेर सिसी क्यामेरा राखेको छ गोबर।
अहिले कति महँगो, अहिले कति महँगो छ भने तपाईँले के थाहा?
अनि के एक डोको दे भनेको हो त नि यति क्या। सासूलाई अब त्यो मन बुझाउनलाई यही यत्रो पलास्टी लिएर आएको छु, यही पलास्टीमा फुसुक्क थाहा नपाइकन देऊ है, फेरि मार्छ मलाई।
ल ल हिँड्नु, के त देखिहाल्नु भयो भने फेरि म के गर्ने होला?
केही न केही के गर्नु।
कहाँ मरेको कहाँ मरेको, अचम्मै परेछु। यहाँ भित्र भकारो सोरे होइन, आफूले यहाँ भकारो सोर्न घिन लाग्छ। अब भकारो सोरै हुन्थ्यो भनेको आएर दिक्क लाग्छ क्या, दिक्क लाग्छ।
आउनु यहाँको टिपेको भित्रको ताजा देऊ न त।
यही त ताजो के आजै फालेको लाउनु सम्म हुन्छ यो फुल।
हातमा गोबर
त्यसो आफै निकाल्नु ल्याउनु,
के निकाल्ने आफै? के निकाल्ने त? माइती खगराई कसलाई को हो तेरो यो?
केही होइन, थोरै गोबर
त लुकी लुकी गोबर दिन खोज्ने त? यहाँ मुनि आइज, छिटो यहाँ आइज, यहाँ आइज भन्छु तँलाई।
किन आउने हो र, थोरै देऊ न अब के भयो त नि।
तेरो घाँसको डोको खोइ?
उतै त्यहाँ खेतमा छ।
कुन तेरो बाउलाई भेट्न गएर यस बेला आएकी? कुन तेरो बाबुलाई भेट्न गएको थिइस्?
के बाउले आज घाँसै पाइन्न खेतमा?
घाँस पाइन्न, यस बेला लाग्छ एक डोको घाँस काट्न? त लाज शर्म नभए कि आइ? त अघि तेरो घर नेट माग्न जाँदा कस्तो गरिस्, अहिले कुन मुखले त यो गोबर लिन आइस्?
अब त्यो नेट भनेको छुट्टै हो, यो गोबर भनेको छुट्टै हो। सासूले पठाएको त्यही नि, म त आफै लिनु आएको नि होइन।
दिन्न म त तेरो सासूलाई मुखभरि
थोरै दे न, के भयो त नि।
दिम,
अहिले फेरि यहाँ सासूले तेरो रिस फेरेर यहाँ मुखाभरि दलिदिन्छन् फेरि त।
सिधै दिम्ला फेरि दिन्न म त।
थोरै दे न त, के भयो त नि, के जान्छ त नि यो त। अब यति गोबर दिँदाखेरि धेरै मागेको नि होइन, यत्रो पलास्टीमा मागेको हो।
अघि नेट कस्तो गरिस् तैँले? अघि नेट कस्तो गरिस्? तँलाई शर्म लाग्दैन?
उहाँले नेट नदिएको हो।
ए म यस्तो घर जाँदा बिहान बिहानै मलाई कति वचन लाएर पठाइ,
के चाहिँ वचन लगाएको थियो र हौ त्यत्रो?
त त्यत्रो धनको घमण्ड गर्नेले एउटा गाई पाल्न सक्दिनस्?
गाई त पाल्न हुन्थ्यो नि अब।
त त्यत्रो नेट जोड्नेले त गाई किनेर पालेको भए हुन्थ्यो।
खै बुढीलाई जानु, मैले भनेको थिएँ मलाई भाउजूले कराउनुहुन्छ भनेर जबरजस्ती
दिए क्या यति एक पलाठी त्यो आज त्यसो भइहाल्यो।
तेरो त मैले छाप छाप आइज आइज आइज
भोलिदेखि तिमीलाई के नेट कस्तो बौलाएको हो कति न नै जब गोबर पनि
दिन्न म त, अब चाहिन्न त दाबीको नेट।
ल्याउने पूजा गर्नलाई लिएर आएको थिएँ, अहिले जान्छु दुःख
त्यत्रो घमण्ड गर्ने।
खोइ घाँसको डोको
भइगयो। त्यो छोडेर आउँछु, जबरजस्ती लिएर आएर मलाई गोबर दियो भनेर
मूर्ख पनि।
मारिदिन्छु है तँलाई मैले, शर्म नभई कि जसले जे भन्यो त्यसैको पछि लाएर हिँड त फेरि।
त्यो पूजा गर्नलाई ल्याइदिएको। मलाई के थाहा अब तपाईँहरूको झगडा भएरहेछ भनेर जबरजस्ती मागिरहेको थिएँ।
कोही मेरो अनुमति बिना तैँले त यो घरको ढुङ्गा माटो नि कोहीलाई दिने होइन, सोध्ने मसँग होइन भने एउटा कानो बहिरो जस्तो हुन्छ त्यस्तैलाई खोजेर पठाइदिउँला म त।
अनि ल ल म सोध्छु,
अलि गतिलो पोइ चाहिन्छ भने अलि तहमा बस्ने।
ल ल म घाँस लिएर आउँछु।
माइतको जे पनि माइती खगराइ हुने क्या यो छोरीको जात त अर्काको घर जाने जात त हो, किन गतिलो हुन्थ्यो? आफूले जिन्दगी काट्ने भए पो अब यहाँको सिद्धियो नि मेरै सिद्धिने हो भन्ने हुन्छ त। सिद्धिएर के मतलब उसलाई? दिक्क लाग्दो। छिटो डोको लिएर आइज अनि यहाँ भकारो सर्नुपर्छ। यहाँ घिन लाग्छ भन्दा भन्दा यहाँ आफूले 50 चोटि गोबर छोइसके। फुल लिएर आइज, यसो पूजा चाहिँ गर्नु पर्यो, धर्म त कमाउनु पर्यो नि।
अब छोरा गोबर दिएर मलाई त जम्मै पुरै यहाँतिर दल दिएर पठाइदिए, त्यसले अब बुहारीलाई पनि दल्थ्यो होला, कति छुच्ची रहेछ त्यो, दिया भए भइहाल्थ्यो नि त्यो नेट पनि है। छिमेकी यहाँ मिलेर बस्नुपर्छ भने तेरो बुझीलाई थाहा छैन भने
ए गोबरको दल दियो,
पुरै दल दियो कि अहिले पुरै मुख धोर यी पुरै त्यो हात पनि गनाएको छ, त्यही भएर
अब मुख त धोयो भने चाहिँ यहाँ गोबर रहेछ।
के अरू अलिअलि रहेछ यो, अब आँखा पनि देखिनँ, अब भोलि गराउन लाउँला।
मैले पनि त 15-20 भारी मल किन्ने गएको भन्न गएको, बेचे भने 15-20 भारी ल्याएर बारीमा झ्याप्पा ल्याएर तुलफुल र अनि मकैहरू लाम भनेको नदिने भनेर हुन्छ।
हामीलाई त केही एउटा हाम्रो बाली सप्राइलाई भनेर नदिने कि छिमेकी छुच्चा हुन्छ भनेर अहिले बुझ्यो तिमीहरूले। आफैले गाई पाल्नुपर्छ क्या, आफैले मल बनाउनु पर्छ, आफैले के अरे धान रोप्नुपर्छ, आफैले मकै छर्नुपर्छ, अनि मात्रै खान पाइन्छ बाबु। अर्काले देला हाम्रो सप्रिन्छ भनेर मल नदिन लाग्यो कि त्यो पापीले।
हो र चाहिँ गाई चाहिँ आफूले हामीले पाल्ने बेला अवस्था आइसकेछ।
दुध एक मानो पनि मिठो खान पाउने होइन, आफूले जाँगर लगायो भने आफ्नो बारीको खेतबारीको घाँस पनि आफ्नै गाईलाई काटेर हाल्न पाइने।
तिमी बुढीले यही गर्नलाई पठाएको होइन मलाई?
के भयो?
गोबरले झटाएर हानेर यहाँ जिउभरि गोबरै गोबर बनाइदिई।
ठिकै गरेको त, मेरो त मुखैभरि पुरै यहाँतिर पुरै थियो।
अँ मेरो त छँदै छैन नि त।
अलिअलि त तिमीलाई त बरु
अनि हुन लागेको चाहिँ के को लागि
उहाँ चिरिच्याट्ट परिसकिछौ त फेरि क्रिम पाउडर दलेर। त्यो क्रिम पाउडर नदले चाहिँ त्यो अनुहार देखाउनु हुँदैन कसैलाई।
अब जन्मेदेखि नै
नमरी सुनलाई कसी लाउन पर्दैन रे क्या, राम्रो छ भनेदेखि त्यो नदले पनि यत्तिकै गरे नि हुन्छ। म बरु बैंस उमेरको मान्छेले कहिले दल्दिनँ, तिमीलाई चाहिँ मर्ने बेलामा अनेक दल्न परेका।
पुरा।
तिम्रो पनि गोबर दल दियो।
दल्दिएन त ऊ यिनी राक्षसनीले दलेर पठाइने यहाँबाट, फेरि उहाँ गएपछि गोबरले झटाएर हानेर जिउभरि गोबरै गोबरै।
अनि त्यो सुन्नु त बहिनीलाई भन्थे, तिम्रो बुढी थुतनलाई गर्दाखेरिमा मैले मल दिन्न भने,
त्यसको थुतुनो चाहिँ कम छ, त्यसको थुतुनो चाहिँ छैन।
मैले चाहिँ मल किन्न जाँदाखेरि त्यसो भन्दै थिएँ, मल पनि दिएन।
किन हाम्रो चाहिँ त्यत्रो पैसा परेको नेट
अब हेर बुहारी, हामीले आफैले जाँगर चलाउनु पर्छ, एउटा गाई पाल्ने।
पालिहाल्यौ नि, तिम्रो थुतुनो पद्दै ठिक छ। गाई पाल्ने पैसाले मैले पोहोर परारै भने होइन एउटा गाई पाल्न पर्छ आमा लियाम भनेर भन्दाखेरि चाहिँ तिम्रो थुतुनो पद्दै पैसा भरिसकिसक्यो एउटा गाई किन्ने पैसा, अनि कहाँबाट चाहिँ ल्याएर चाहिँ उ गर्छौ? ल्याउ न, पाल्न त पाल्ने भनेको त हो नि।
तैँले पनि त त्यो नेट जोडेर पैसा सिद्ध्याइस् त, गाई किन्ने पैसा त नेट जोड्ने, यसरी फिल्म हेर्ने होइन। त्यो
ए अस्ति भर्खरै जोडेको हो मैले त नेट त। त्यो चाहिँ अब नेट जोड्दाखेरि कति पैसा सकियो र 7-8 हजार, त्यो वर्षभरिको 7-8 हजार सकिने हो। तिमीले त दिन दिने धसेर त कम पैसा सक्यौ यत्रो वर्षसम्म।
मेरो त 1500को क्रिम हो, के ठुलो देखाएको थियो।
1500 एक महिनामा कतिवटा क्रिम किन्छौ? यत्रो वर्षसम्म कतिवटा लायौ? एउटा गाई किन्ने पैसा सिधाइसक्यौ।
मेरै गाई गरेर मरे भएछ है। तैँले बोकेको मोबाइल कति 25,000को
ए 25,000, यही मोबाइल 25,000 पर्छ।
सित्तैमा दिन्छ, सित्तैमा। यस्तो मोबाइल
त्यो उहाँ सुन्तेले उहाँ आइफोन किनेकी छ 2 लाखको, मैले त अब 10,000को मोबाइल किन्दाखेरि चाहिँ तिमीलाई रिस उठ्यो।
सुनितको बुढोले त उहाँ कोरिया जापानमा कमाउँछ, तेरो बुढोले कमाउँछ?
अब पठाउन पर्छ नि त, तिम्रो छोरालाई राम्रो संस्कार दिन पर्छ, पठाउन पर्छ। मैले समातेर राखेको छु राम्रो।
तँ आसी बेरी घर सम्हाली भने बुहारीको हातमा हुन्छ।
त्यही त, तिमी गतिलो हुन पर्यो नि, तिमीले संस्कार राम्रो दिन पर्यो छोरालाई, तिमी बुहारीलाई राम्रो सिकाउने ठाउँमा उहाँ
भएकै धेर खर आमा।
मेरो छोराले यति कमाएको भए मेरो बुढोले कमाएको भन्थिस् होला।
हो। त्यही त,
अहिले अब बिग्रेपछि चाहिँ ऊ के अरे तैँले गरिन, तैँले गरिन, बुहारीको हातमा हुन्छ।
आफू सफा नसक्ने त्यसलाई त्यसको त म त अनुहार पनि हेर्न मन लागेको छैन। अब त्यसको घरमा कोही जाने होइन।
तेरो ससुरो पनि के काम गर्थ्यो र? मैले के गर्थेँ के कमाउँथेँ र? म आएपछि बनाएको घर जमिन घर जग्गा सपाएर राखेँ।
ए गरिचौ गरिचौ, पुर्खौली सम्पत्तिलाई ठुलो कुरा गर्ने रहेछन्।
त पनि हेर्न पुर्खौली सम्पत्ति घर चलाएर हेर अनि थाहा पाउँछस्। लाउँदिनँ त्यो ढाके एउटा गाई पालेर खान सक्यो, अर्काको घरमा जाब।
चलाइरहेको छु नचलाएको ए लिएर आऊ न, लिएर आऊ, पाल्छु, ल्याइदिनु सक्न परेन। तिमीहरूका खालले उहाँ सबै बेचेर खाइसक्यौ त अनि
ल बोलीले
आफ्नो घरमा त
केही छैन।
पनि
एउटा सुकुम्बासी भन गएका।
मिल्दैन, झन् पराको घर हेर्दैन।
यो त कस्तो चाहिँ
चुप नर आफ्नो घरमा चल्छ मर्ने होइन,
अब त्यसको घरमा जाने होइन, कोही अनुहार हेर्न जाने होइन त्यसको घर।
जसले झगडा मात्र गर्छ।
म त अनुहार पनि हेर्न मन लागेको छैन त्यसलाई।
जान्न भने ठाउँ जाने दिन आउँछ, खान्न भने कुरा खाने दिन आउँछ।
तिमी रे बुढी जाऊ, म त जाँदैन।
ए अब यही एउटा लास पर्ला रे, अन्त छिमेकी आउनु उठाउन आउनु पर्छ पर्दैन? को आएर लान्छ तेरो? बिहे जानु पर्ला रे, जन्ती जानु पर्छ कि पर्दैन?
त्यसलाई चाहिँदैन भने हामीलाई मात्रै किन चाहिनु?
तेरो छोराछोरीको बिहेमा जन्ती जानु पर्छ कि पर्दैन? होइन कस्तो डेरा कुरो गर्थ्यो यो?
ए म त जानु मन छैन त्यसको घरमा, मल सिटन मागेर पैसा हालेर किन खोज्दाखेरि नदिने मल,
होइन कस्तो डेब्रो रहेछ यो छोरो पनि।
ए बुढी क्या सही र गलत छुट्याउन नसक्ने क्या, को राम्रो को नराम्रो चिन्न नसक्ने, पैसा हालेर किन्छु भन्दा नि नदिने।
किन जानु पर्यो?
ए भगवान्, छिमेकीमा सानोतिनो कुरा सहेर मर्दा पर्दा
त्यही भएर गोबर डल्दिएको त।
बिरामी हुँदा सहर सापट ऐँचो पैँचो। अब
जाउ जाउ उहीँ गएर बसे नि बस जाउ।
आज भएका कुरा भोलि नहुन सक्छ, भोलिसम्म आज अलिकति छ भने ठुला ठुला कुरा गर्नु हुँदैन थाहा छ?
ए भएको तिनीहरू पनि खोसेर खाइदिन्छ अनि बल्ल रुँदै आउँछ।
यस्ता कुरा गर्दैन। छोरो त्यस्तै, बुहारी हेर त्यस्तै।
छिमेकी छिमेकी
जति कुरा गरे नि त्यस्तै हो। खाना खान जाउँ ल।
छिमेकी मात्र भन्न जान्ने छ। ल मामा खाना खानु, भोक
खाना खाने
कि गोबर खाएर अगाएको हो र खाना नखाने हो र?
लागेको भए आउनु, अब भोक लागेन भने के गर्नु?
भोकले म त हात खुट्टै गलो हो हो छोरो अब सुगर रोगी मान्छे।
त्यो क्रिम पाउडर घसेर अगायो होला त।
ल अब खाना खानु पर्यो, भोकले म त पुत्तकै मर्न आँटेँ। ल के गर्नु,
घर नि सफा गर्न पर्यो।
बाबु उठ्नभन्दा अगाडि गर्नु पर्ने, घाँस काट्न मरी कि मरिन। के गरेर बसेछस् है यहाँ?
पेन्ट लगाएको नि
किन लाउनु पर्यो अहिले त बेलानाको कुबेला?
किन र?
घाँस कतिखेर गरेर ल्याउने हो त? खेताला खोजेर लाम्ला त हुँदै।
यसै लाउनु, म जान्छु।
भुलेको छ भुलेको छ। हुन त खेताला नि को खोज्ने हो र?
हात पनि लागेछ।
अब त्यही नवीन आइदिन्थ्यो, अरू जम्मै परदेश लगाइहाले। गाउँमा भएको एउटा छोरा मान्छे त्यही हो, बिनाका लोग्ने स्वास्नी चाहिँ हुने भए कि हिँड्ने। अब मुख बोलाउ बन्द गरियो। खेताला नि कहाँ पाइन्छ र पाइन त। लाउनु त अहिले दिउँसो आएर लाउलिस्, पहिला घाँस काटेर लिएर आइज। हिजोको चाहिँ बिहान बिताउने होइन नि फेरि,
ल ल आउँछु।
त्यहाँ बिहान बिताउने मजाले कुरा काट्ने दुनियाँसँग गएर मेरी भाउजू यस्ती उस्ती भन्ने। डोको त्यही माथि मलखाटामा राख्दैछु, त्यहाँ हँस्यान त्यही छ।
कहाँ? ए ल,
त्यहाँ दुनियाँसँग कुरा काटेर बसिरहेछस् नि, तेरो खप्पर फुटाल्छु नि मैले फेरि। लाठी हो कि बाठी हो, अँ केही भन्नु छैन।
जतिखेर नि कराइराख्नुहुन्छ नि के बोल्ने त?
नबोलेपछि त झन् कराउँछु त। बोली हेर न, बोली यसलाई त बिहा गरेर पहिले लका दिनै फिर्ता ल्याइदिन्छ कि। यस्तो छ बेहोरा, बोलेपछि सन्केर बोल्ने हो, नबोलेपछि बोल्दै नबोल्ने। अनि कहाँ उ गर्छ त? सक्दैन तेरो नन्द मैले राख्न, लग फिर्ता भन्छ। रङ चाहिँ सबैतिर लाउनु पर्ने छ, यो ढङ्ग नहुने लाई भने जम्मै आधीभन्दा बढी खेरा फाल्छे। कसलाई चाहिँ भन्ने होला त खोइ। त्यही नवीनलाई भन्न हुन्थ्यो। अब हिजोको बार लिन आउँदाखेरि यसो समन्वय गर्न खोजेको थिएँ, गरिएन आफूले। यस्तै छ त नि, के गर्ने।
कहाँ गयो त्यो बुहारी पनि? यो मकै पिनेर लिएर आउँछ कि त्यहाँ लगेर? अब आफूलाई सुगर रोग छ, अब ढिँडो पनि खाइराख्नु पर्छ। कहाँ गयो त्यो? कहीँ देख्दिनँ त त्यो
किन यता छु, यहाँ सिमी रोप्दै थिएँ।
ए यो मकै पिनेर लिएर त ल, त्यो मकै पिनेर लिएर त्यो उसँग गएर सुनिताका गएर।
किन कराएको हो एक्लै? अब हिजो त्यत्रो झगडा परेको अनि फेरि त्यसैकोमा किन जाने हो त नि किन्नलाई?
अब त्यसैकोमा छ मेल कहाँ जानु त? अब कि जाऊ बनेपामा गएर पिनेर लिएर, त्यस कारण नजाने भयो।
गाडी भाडा दिनु जान्छु भने।
ए गाडी भाडा दिनु रे, अब पैसा भएको भएदेखि त अनि यहाँ छिमेकीकोमा गएर सर पिनेर लिएर नआएर
त्यही भएर धन सम्पत्ति जति यो पोतेर सक्न हुन्न भनेको क्या। आफ्नो नि घरमा जोडे भएदेखि अर्काको थुतुनो किच्याएर अर्काको घरमा जान पर्थ्यो बोलाउनलाई। त्यत्रो झगडा परेको मान्छे
तँ जोड्न त बुहारी भयो कि के काम त? त्यो खालि मोबाइल हेलो हेलो गरेर मात्रै हुन्छ, त्यो नेट जोडेर मात्रै हुन्छ।
एउटा नेट के जोडेको यिनलाई डाँडाले फेरि मर्नै लाग्यो, कति न लाखै रुपियाँको जोडेको जस्तो गर्छिन्।
एउटा लिपस्टिक टिका लगाएको के आँखा यत्रा चलाएर हेरिदिँदा मलाई तैँले
तिमी आफै जाऊ न त, त्यति पिनेर लिएर आऊ, धेरै पनि होइन, यो त अब एक पाथी जति छ त।
जान्न जान्न, म जान्न, म बुढी बुढी जहाँ चाहिँ जहाँ पनि मैले छिर्ने भए तिमीहरू किन चाहियो मलाई?
त्यही त दुनियाँ नक्कल पारेर हिँड्न काका पुग्न चाहिँ सक्ने, अब यति त अब त्यो एक पाथी पनि छैन।
होइन यस्ता आँखा साफ भइदिउँ क्या, म जग्गा त्यहाँ क्या, खालि नक्कल पारे नक्कल पारे भन्छ जुन दिन पनि
तिम्रो त त्यही जगल ल्याउने, मलाई पिट्ने देखि अरू के दिमाग छ र बुद्धि अरू।
जुन दिन। अनि के गरेर त जुन दिनले खालि लाइ त्यसै खाइ त्यसै खाइ लाएँ मैले तेरो बाबुको घरबाट लिएर आएको कुरा लाएँ कि मेरो आफ्नो पौरख आफ्नो हिजोदेखि राखेको सम्पत्तिहरू सदुपयोग गरेर लाएँ।
ल के यति एक पाथी जति त छ नि, के बोक्न सक्दिनँ मैले?
सक्दिनँ सक्दिनँ, जा जा खुरुखुरु ल जा ल जा, यो पिनेर लिएर गयो त्यहाँ त्यहाँ जा, खुरुक्क जा खुरुक्क जा।
दुनियाँ गाउँ घुम्न त सक्छौ त है। म त जाँदैन, जाऊ आफै। त्यसले मलाई पिन्दिन्न क्या, ऊ चाहिँ उहाँ नेट दिएन भनेर रिसाले म नाटेकी देखेन हौ।
बिहा हुँदैन थियो त, कोही कुरा आफ्नो घरमा हुन्छ, कोही कुरा छिमेकी कहाँ हुन्छ, मिलेर गर्नुपर्छ भने तँलाई थाहा भएन हिजोको दिनमा।
उसले पनि दिन पर्यो नि त, उसले चाहिँ केही नदिने, मैले मात्रै कुरो किन दिन्छु र?
जब नेट जब त्यो दिँदाखेरि के हुन्छ, के बिग्रिन्छ त्यो?
के बिग्रिनु नि, सबैलाई दिएपछि वरिपरि उसले सबैलाई बाँडिदिन्छ अनि नेट चल्दैन आफ्नो चाहिँ त्यत्रो पैसा हालेर चढेपछि।
अरूलाई त्यो नदेऊ नानु दिदी भनेर भन्नु पर्थ्यो।
त्यही त भनेर मान्छे नि त्यो कस्ती छ, तिमीलाई के थाहा, तिमीले चिनेकी छन् हौ त्यसलाई।
आफूले एक ठाउँ जोडी भने ठुलो हुनु हुँदैन, मान्छेको एउटा सियो पनि मानिदिन आउँछ, एक दिन 1 रुपियाँको सियो पनि मानिदिन आउँछ, थाहा छ तँलाई?
हो त्यही भएर माग्न नपर्छ भनेर आफ्नो सम्पत्ति चाहिँ जोगाडेर राख्ने हो क्या, आफ्नो सम्पत्ति दुनियाँलाई बाँडेर सक्ने अलक्षिण्य पनि।
माग्न नपऱ्यो भने कहिले हुँदैन भने जा जा जा,
अब त्यसले यो म त पिन्दिनँ भने त यत्तिकै फिर्ता लिएर आइदिन्छु है, मलाई त रिस नउठाउ।
नम्रताले भन्न,
त्यहाँ भात घिचे पनि त हुन्थ्यो त। अनि नम्र त थुतुनो जान्ने मान्छेले, थुतुनो भएको मान्छेले अनि आफूले गरे हुन्न, जानेको मान्छेले त।
नम्रताले बोल। अब उसको आफूलाई चाहिएछ, आफ्नो उसको कलमा नपिने भने मकैको ढिँडो खान पाइँदैन?
त्यो फेरिमा पिन्ने त होइन, अब पैसा तिरेर पिन्ने हो कि।
दिएन 10-20 रुपियाँ पैसा, के भयो तेरो, के जान्छ र?
फेरिमा त कहिले चाहिँ पिन्ने कि छ त, पैसा त दिइहाल्छ त, लाग्दो लाग्दो चाहिने।
फेरिमा त कसले किनिदिन्छ त? उसको पनि मेसिन किन्नलाई पैसा लाग्यो, ऊ लाग्यो, त्यसै तेरो कस्तो मुख जान त गई गई। अब मैले भनेको छु नम्रताले बोल्नुपर्छ, आफ्नो बनाउनुको लागि त सियो भएर पस्नुपर्छ भनेर भनेको छु। अब के गर्छ हेरौँ न, सियो भएर पस्नु पऱ्यो, अब आफूले पनि केही कुरा सहनु पऱ्यो। अब आफ्नो मात्रै कुरा गरेर हुन्छ, अरूको कुरामा पनि जानुपर्छ क्या आफू पनि। जान त गई गई, पिनिदिन्थ्यो कि पिनिदिँदा पिन्दैन थियो, त्यसरी त्यो भने नि त्यो सुनिदिए पनि कम्ती त छैन छ नि त। त्यही पनि अब के गर्नु, छिमेकी हो, मिलेर बस्नु पऱ्यो। केही कुरा अलिकति घटी बढी सहेर भए पनि, अब केही कुरा उसले भनेको कुरा भए सहेर भए पनि आफू मिल्नु पऱ्यो त। आफूलाई चाहिन्छ मान्छे, कोही दिन बिरामी परिएला, कोही दिन हस्पिटल लानु पर्ला, कोही दिन के होला, हरेक कुरामा चाहिन्छ कि मान्छे। मान्छे गु पुछेर फालेको ढुङ्गा त फेरि देउता भनेर पुज्छन् भन्छन् पहिला पहिलाको मान्छे। हजुरबाहरूले, मामा घरको हजुरबाले सिकाउनु भएको थियो, गु पुछेर फालेको ढुङ्गा पनि काम लाग्छ अरे भने। पहिला पहिला त अब टोइलेट थिएन, पानी पनि थिएन, टाढा 3 घन्टाको बाटो पानी लिन जानुपर्ने। अनि अब दिशा पनि यसो दिशा बस्यो र ढुङ्गा मुनि बस्यो, अलिक घरभन्दा अलिक पर, अनि त्यही ढुङ्गाले पुछेर हिँड्ने थियो भने ठिक कुरा गरेर चाहिँ हाम्रो हजुरबाबुले, हजुरबाबु बितेर जानुभयो, स्वर्गलोकमा भए पनि सुन्नुभएको होला कि मेरो नातिनीले मेरो कुरा गरेछ भनेर सुन्नुभएको छ कि जस्तो लाग्छ है मलाई त, त्यसो भन्नुभएको थियो। त्यही कारण अब म त त्यो दिन कहिले बिर्सिनँ, बुढाबुढीले भनेको कुरा नि सम्झिरहेको छु म त। स्वर्गलोकबाट हेर्नु भएको छ कि नातिनी मेरै कुरा गरेछ भन्नुभएको छ कि खै।
बनाएर आफूलाई फेरि अलिअलि भएन, त्यो लाएको नि मिलेन क्या त्यो ढङ्ग न उनले यत्रो बोकेकी आइछ, झन् के गर्ने, म त दिक्क परेँ।
घरमा त घरमै रहेछ, के गरे कि हो त नि तँ?
घर गराइयो त भन्यो, यो घर गराएर घर बनाउन भन्दा ठुलो फेरि यो सम्मार गर्न रहेछ क्या जिन्दगीमा।
सुन त, के गर्नु लागि के हो?
के गर्ने हो, बसेछु।
कलर लाउन लागि चाहिँ त नि आफै।
अब कसलाई बोलाउनु त, अब तेरा बुढाबुढी छैन सक्नुका छौ,
आफू चाहिँ कति न छोइसक्नु भएको जस्तो अरूलाई।
अब जे नहुनु भइहाल्यो, आएर लगाइदेऊ न त एक दिन। एक दिन त के भन्ने कि आज कि भोलि, अब यहाँ खोलिसकेछौ।
म नि यो मकै पिन्नलाई लिएर आएको, अब हुन्छ त नि, अब छरछिमेकीमा अब तिमी पनि म चाहिन्छ, म पनि तिमी चाहिन्छ,
बल्ल बुझ्यौ त्यो त अब एउटा नेटले पुग्ने रहेछ। मर्दाको मलामी पर्दाको जन्ती पो हो त हामी त।
त्यही त। हुन त हो रहेछ त नि, नजान्दाखेरि यस्तै हुने रहेछ।
तिमीले नेट जोड्यौ, मैले मेसिन जोडेछु। अब तिमीले मलाई नेट चाहियो, तिमीलाई मेसिन चाहियो।
ल क्या ल, अब यो पिनेर पिनिदिन्छौ कि लिएर पिनेर लिएर जाउँ कि
बत्ती छैन अहिले, एकछिनमा पिनिदिन्छु, यो लगाइदिन्छौ आएर।
अहिले?
आज लगाइदेऊ कि भोलि लगाइदेऊ, घर सल्लाह गर न।
सल्लाह त के गर्ने हो र, अब कामै गर्ने हो, काम गर्नलाई किन सल्लाह गर्न पर्यो र, लाउन त लगाइदिइहाल्छु नि।
त्यहाँदेखि सल्लाह गर,
खै छोरा बरु म लगाइदिन्छु उहाँ माथि, तिमी अब चढ्नलाई डराउँछौ होला, पहिले पहिले डराउँथ्यौ, खै अहिले के गर्छौ कोनि। अब बत्ती कति बेला आउँछ अनि त्यो पिन्देऊ है।
ल लगाइदेऊ है त। ल ल पिनिदिन्छु।
अब के गर्ने, म नि बुद्धि नपुगेर अब त्यही नेटले संसार पुग्ने जस्तो गरेर घमण्ड देखाए। अब चाहिन त सबै छरछिमेकी नै चाहिने रहेछ।
चाहिने है के अरे, अब घमण्ड नि अलिअलि देखाउन नि मन लाग्छ, अब के गर्ने यस्तै छ।
अब गर्नु हुँदैन घमण्ड भन्ने नि थाहा छ, फेरि बानी त्यस्तै हुने रहेछ त, के गर्ने त।
मैले नि माफ गरिदिएँ, गर्न नि मन लाग्छ। ल ल राम्रोसँग पुऱ्याएर लगाइदेऊ नि फेरि,
अब पुऱ्याएर त अब पुऱ्याउन लाग्यो भने फेरि यहाँ राम्रो लाग्दैन हेर। अब चाहिने जति ठिक्क त
मात्रै धेरै लाउन नि पर्दैन, यही काठमा कुहियोस् भन्ने हिसाबले हो। अब मामा घोडी मेरो ही जस्तो गरेर त कहाँ हुन्छ र।
मैले त्यस्तो गर्छु जस्तो लाग्छ तिमीलाई।
खै अब के थाहा,
अहिले एक दुई दिन पो यहाँ झगडा परेको हो त, पहिले पहिले त काम गरिरहेकै हो।
गरेकै हो के अरे, तिमीहरूको नि खाँचै हुँदो रहेछ मलाई पनि। अब ल ल छरछिमेकी भनेको तिमीलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ, सानातिना कुरामा मनमुटाव गर्ने, त्यो यत्रै कुरा आफ्नो घर ल्याउँदाखेरि हिरा मोती ल्याए जस्तो गर्ने, अर्काको घरको ऊ गर्ने गर्न हुन्न क्या। मेरो घरबाट त गोबर दिन्छु, यसरी काम दिन्छु, त्यति त अब नेट दिँदा के हुन्छ र। मैले अब चलेसम्म चलाम भन्ने हिसाबले यहाँ नन्द बिग्रिन्छ पहिला जान्छ भन्ने पिरले नेट नजोडेको हो।
हुन त हो क्यारे, अब तिमीले पनि त्यस्तै गर्छौ, तिमीले नि अब घमण्ड छोड, मैले नि छोडौँला त नि।
ल ल
अब चाहिन त अब छिमेकी नै चाहिने रहेछ। अब मर्दा पर्दा जे गर्दा पनि अब दाजुभाइ भन्दा सुरुमा अब छिमेकी नै हो पुग्ने त, आइपुग्ने। अब आफ्नो आफन्त दाजुभाइ भनेको कहाँ कहाँ हुन्छन्, कहिले हुन् कहिले आइपुग्ने। अब ए एउटा नेट जोडेको के नजोडे यस्तो गरेर मैले पनि फेरि घमण्ड देखाएँ।
नमस्कार साथीहरू, म सुनिता पौडेल। अनि आजको फिल्म त तपाईँहरूले हेरिहाल्नुभयो होला। आजको फिल्ममा चाहिँ अब तपाईँहरूले के बुझ्नुभयो होइन, मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गाउँ समाज छरछिमेक भनेको कुरा चाहिँ सधैँलाई चाहिने, सधैँ चाहिने, सधैँलाई चाहिने मान्छे हो। त्यही भएर छरछिमेकमा ससाना कुरालाई लिएर अझै म्याक्सिमम् देखिन्छ। अब कहिले के कहिले के कुरामा मनमुटाव गर्ने, नराम्रो गर्ने, ए यस्तो दिन्न उस्तो गर्दिनँ भन्ने एकजनालाई मात्रै चाहिने होइन, कहिले तपाईँलाई चाहिन्छ कहिले मलाई चाहिन्छ भन्ने हिसाबले मिलेर चल्न पर्छ भन्ने कुरा बुझाउन खोजेको हो। आफ्नो छरछिमेकमा सबैजना राम्रो गरेर मिलेर एकअर्कालाई सहयोग गरेर अहिले हालसालै आफूलाई आवश्यकता नपरे नि अर्कालाई आवश्यकता परेको कुरा भोलि मलाई नि यो पर्न सक्छ भन्ने बुझेर एकअर्का हातेमालो गरेर मिलेर सबैजना चलौँ। घर राम्रो भयो भने समाज, समाज राम्रो भयो भने देश, टोल, टोल राम्रो भयो भने देश राम्रो हुन्छ है त। नेतालाई मात्रै कम्प्लेन गरेर भएन, जनता पनि सुध्रिन पर्यो। हस्, धन्यवाद।